आशा छ उहाँले सम्पूर्ण
घैँटोलाई लगाइदिनु पर्यो पहिला, घैँटोलाई लगाइदिने क्या यसरी।
हजुर घैँटोलाई माला लाएर घैँटोलाई। यो सम्मानले चुल्लो नबले यही प्रमाणपत्र बाल्नुहोला, वस्त्र नभए यसकै पोसाक हाल्नुहोला, मन दुखे यसलाई कुटेर लेप लगाउनुहोला, भोक लागे पापड सम्झँदै टुक्रा टुक्रा पारी बुझो हालेर चित्त बुझाउनुहोला।
अब डाक्टर र नर्स बिहे नगरे नै हुन्छ। डाक्टरको दिउँसो नर्सको राति ड्युटी पर्छ। बल्ल बल्ल बिहान बेलुका भेट हुन्छ, त्यही नि आफ्नै बुढीलाई सिस्टर भनेर सम्बोधन गर्नुपर्छ। टिकाथालीको टेढो टेढो टङ्गोबहादुर टनन ट्यापे जस्तो ट्यापे टोपी, टिलिक्क टल्किने टप र टाँक नभएको टी सर्ट टिपिक्क टाँसेर ट्याङ्का बोकेर टिकाथलीबाट टेको हुँदै टङ्गालको टोपबहादुर तुलाधरको टहरोमा टिका टाँस्न टुई टुई टुइकेर गयो। टिकाको दिन tempo, taxi, truck, Tata, trolley bus, tractor, train, tractor टाइँ टुई के पनि चलेको थिएन।
हस्, धन्यवाद। अब आजबाट हास्य दिवस औपचारिक रूपमा सुरु भएको छ, किनभने अब यो एउटा सुरुमा घराइसी परम्पराका रूपमा सुरु भएको, बिस्तारै यसले संस्थागत रूप दियो। 2034 सालदेखि आजसम्म निरन्तरता पाएको छ। त्यसकारण यो यति लामो इतिहास बोकेको चिजलाई अबको पिँढीले एउटा विशेष उत्सवको रूपमा मनाउनु पर्छ भनेर भित्रभित्रै चलेको प्रस्तावलाई अहिले अब सार्वजनिक रूपमा यसलाई राखियो र अब विश्वास छ आजबाट हामी यो आजको दिनलाई आलु पार्टी त छँदैछ, अब हास्य दिवसको रूपमा पनि विभिन्न कार्यक्रमले मनाउनेछौँ। अब राम्रो काम सुरु गर्दैछौँ। योभन्दा अगाडि म एउटा सानो यो प्रक्रिया अगाडि बढाउन चाहन्छु। चुनाव समिति गठन गर्ने कार्यक्रम छ, जसका लागि चुनाव समितिमा मित्रबन्धु जयदेव भट्टराईजी आउनु भएको छैन, त्यसैले सुषमा मानन्धर दुईजना र अब हास्यव्यङ्ग्य क्षेत्रको पनि एकजना प्रतिनिधित्व हुनुपर्छ जस्तो लाग्यो। त्यसकारण म यसमा चाहिँ केदार घिमिरे माग्ने बुढालाई पनि राखी सहभागी भइदिनु हुनको लागि अनुरोध गर्दछु। यसमा चाहिँ खास गरी विभिन्न किसिमको आलु पुरस्कार छ, अनि हरियो आलु पुरस्कारमा रातो आलु पुरस्कार, हरियो आलु पुरस्कार, कुहिएको आलु पुरस्कार लगायतका धेरै पुरस्कारहरू छन्। कुन कुन विधामा कस्तो पुरस्कार हो अहिले अन्तिममा उहाँहरूले घोषणा गर्नुहुनेछ। उहाँलाई निर्देशन दिने र अलि संयोजन गर्ने काम प्राध्यापक रामकुमार पाण्डेले गर्नुहुनेछ र उहाँहरूलाई समर्थन दिनको लागि, यो समितिलाई समर्थन दिनको लागि म यहाँहरूलाई अनुरोध गर्दछु। अब राम्रो काम, अब 10 सेकेन्डको लागि यहाँ अश्विनीजीले माइक्रोफोन माग्नु भएको छ। त्योभन्दा अगाडि यति बेर खोर्सानीको धुप पनि लगाइदिनु हुनको लागि म हाम्रो बाटोमा उडेको धुलो पनि रहेछ यहाँ, खोर्सानीको धुप सँगसँगै खोर्सानीको धुप लगाइदिनु हुन अनुरोध गर्दछु। र आजबाट हास्य दिवस, हास्यव्यङ्ग्य दिवस आजबाट सुरु गरिएको शङ्खघोष गरिदिनु हुन म लोकबाजा सङ्ग्रहालयका संस्थापक अध्यक्ष रामप्रसाद कणेलज्यूलाई अनुरोध गर्दछु। व्यस्तताका बावजुद पनि आइदिनु भएको छ। अब म हाम्रो सानी नानीलाई नृत्यको लागि अगाडि ल्याइदिनु हुन अनुरोध गर्दछु।
एउटा विशेष अदालत गठन गर्नु पर्ने भयो यहाँ हाइकु मुद्दाहरू यसलाई
ए हो, यसो अहिले म जिम्मा ल्याएर भए पनि दिन्छु।
नत्र
हाँसोको दिवस।
होइन, म ल्याएर दिन्छु।
यो अवसरमा एउटा
विशेष अदालत गठन गरौँ
त्यो
मेरो चित्र
ठिक छ।
मेरो
यहाँलाई म देखाउन चाहेको छु।
एकजना मान्छे आइदिनु पर्ने, म सुन्छु होइन, नपाउँदा।
मुसो त राजतन्त्र आयो गयो, प्रजातन्त्र आयो गयो, लोकतन्त्र आयो गयो, अनि त्यसपछि गणतन्त्र आयो गयो, आउनेछ।
यो पनि हाँस्य हो।
तर के भनेदेखि कुनै पनि तन्त्रले हामीले सुख दिएन, जनताले दुःखै दिएको छ। यो सबै मुसो तन्त्रै हो। जसले अनि त्यो ढुक्टीलाई बाङ बाँड्ने किन, त्यस कारण अब यो मुसो तन्त्र बाहेक अरू केही पनि भएन यो। अनि त्यस कारणले यो मुसो तन्त्रबाट मुक्त गर्नलाई हामीले आलु पार्टीको यो आजको दिनमा के गर्न सकिन्छ भन्ने कुरा घैँटो फुटाएर प्रमाणित भइसकेको छ।
फुटाएर
यो निरन्तरता होस् भन्ने चाहन्छु।
राम्रो राम्रो।
त्यस्तै यो हात लाग्यो, यो खोकना हाम्रो व्यङ्ग्यकार खोकनाज्यूको कागज हो।
यो कसको हो? यो कसको हो? ए खोकनाको।
यो भ्रष्टाचार सम्बन्धी मूल्यवृद्धि सुनकाण्ड सम्बन्धी यसका रचना गर्नुभएको छ उहाँले।
सब काण्डै काण्ड रहेछ।
अनि हाम्रो बासु क्षितिज्यू अर्जुनज्यू पनि आउने हुनुहुन्छ।
त्यो चाहिँ उहाँलाई दिनुहोस् न, त्यो चाहिँ उहाँलाई दिनुहोस्। यता देखाउनुहोस् है।
अनि त्यसपछि यो निर्मला प्रतिको न्याय,
निर्मला प्रतिको निर्मला प्रतिको न्याय।
यो खोकनाज्यूको हो। यो अनि विश्वास गर्दा धोका हुन, यो पनि खोकनाज्यूको हो। अब डिजेर आउने हुनुहुन्छ सायद पछि।
अब सदाचारको, किनभने उहाँहरू निरन्तर व्यङ्ग्य गर्दै अगाडि बढिरहनु भएको छ, त्यसैले अब सदाचारको घैँटोलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। त्यसैले म सदाचारको घैँटो अगाडि ल्याइदिनु हुनको लागि म घनश्यामजीलाई अनुरोध गर्दछु। पछाडि नाङ्लोमा राखेको छ। हजुर, अब यो अघि भ्रष्टाचारको घैँटो फुटाइयो, यो सदाचारको घैँटो भित्र रहेको आलुको 9 गेडी माला लगाएर, 3 गेडी माला लगाएर भरपुर नेपाली दर्शकलाई मनोरञ्जन प्रदान गर्दै नेपाली हास्य जगतमा चलचित्र क्षेत्रबाट एउटा अपार सफलता प्राप्त गर्ने मियोको रूपमा काम गर्नुभएको हुनाले अहिलेको पछिल्लो प्रोजेक्टको केन्द्रबिन्दु दिपाश्री निरौलाज्यूलाई उसिनेको आलुको 3 गेडी माला लगाएर उहाँलाई सम्मान गरिदिनु हुन म प्राध्यापक रामकुमार पाण्डेज्यूलाई अनुरोध गर्दछु। आशा छ उहाँले सम्पूर्ण
9 गेडीको ठाउँमा 3 गेडी आयो।
मगी भएर माला घट्दै गयो,
छक्का पञ्चा 3 भने यो आलुले पनि थाहा पायो।
ठ्याक्कै पत्ता लगाउनु भयो। वास्तवमा खास प्रतिबिम्ब चाहिँ तिनवटा छक्का पन्जा तिनकै लागि हो। अहिले प्रसङ्गवश कुरा आउला भनेको वास्तवमा दिमाग लागेकै कारणले प्रोजेक्ट सफल भएको यो स्पष्ट देखिन्छ। अब म दिपाश्रीज्यूलाई माला लगाइदिनु हुन र तिनजनाले घैँटोलाई उचालिदिनु हुन, नाङ्लोसहित उचालिदिनु हुन, यो घैँटोलाई सदाचारको घैँटोलाई माला लगाएर सम्मान गरिदिनु हुन म अनुरोध गर्दछु।
घैँटोलाई लगाइदिनु पर्यो पहिला, घैँटोलाई लगाइदिने क्या यसरी।
हजुर, घैँटोलाई माला लगाएर घैँटोलाई।
यो घैँटो लगाइदियो नि।
ल
उहाँले कालै लुगा लगाएर आउनु भएको छ, काग जस्तै भएर आउनु भएको छ आज।
अब यसलाई रामकुमार पाण्डेज्यूलाई हस्तान्तरण गरौँ यो जस्ताको तस्तै।
ए ल खै दाइ, ल है दाइ।
अब यस पछाडि सम्मान गर्ने कार्यक्रम रहेको छ। यो हास्यव्यङ्ग्य क्षेत्रमा छक्का पन्जा 3ले अपार सफलता प्राप्त गरी हास्य स्रष्टाहरूको एउटा इज्जत मान मर्यादा बढाएको हुनाले मनैदेखि उहाँहरूलाई सम्मान गर्ने कार्यक्रम छ। त्यसैले त्यो सम्मान पत्र प्रस्तुत गरेर देखाइदिएर अनि त्यसभित्र भएको कुरालाई वाचन गर्नको लागि अनुमति दिनुभयो भने मै वाचन गर्छु, अरू कसैले गर्नुभयो भने माइक्रोफोन दिन्छु। त्यसका लागि म प्राध्यापक रामकुमार पाण्डेज्यूलाई अनुरोध गर्दछु। नाम छक्का पन्जा फिल्मले हास्य चलचित्र क्षेत्रमा अहिलेसम्मको इतिहासमा बाजी मारेकाले विशेष योगदानको कदर गर्दै आलुको स्वर्णमालासहित यो कागजको खोस्टो आलुपाटी 2075 सालको काग तिहारको उपलक्ष्यमा प्रदान गरिएको छ। यो सम्मानले चुल्लो नबले यही प्रमाणपत्र बाल्नुहोला, वस्त्र नभए यसकै पोसाक हाल्नुहोला।
मन दुखे यसलाई कुटेर लेप लगाउनु होला। भोक लागे पापड सम्झँदै टुक्रा टुक्रा पारी बुझो हालेर चित्त बुझाउनु होला। अंशबन्डा र भागबन्डा दिनु नपरी जोगिएकाले बधाई ज्ञापन गर्दै खाते अर्थात् संस्कार रहित पाते राजनीतिको हावा अनुसार फर्कने र भाते नेताको झोला बोकेको भरमा भातको जोहो गरेको कुनै पनि तहमा नपरेकोमा राम राम भन्दै यो प्रशंसा महापत्र प्रदान गरिएको छ। आलु पार्टीका संस्थापक नेता तथा श्री पाँडेको सरकार प्रमुख रामकुमार पाँडे सहित यसका साथी आलु पार्टीका सबै सदस्यको नाम किनारामा तेर्सिएको छ। त्यहाँ हस्ताक्षर हुन्छ अहिले एकछिनमा, जसले त्यहाँ सम्भव हुन्छ हामी प्रतिनिधिहरू आएर हस्ताक्षर गर्नेछौँ र सुरु चाहिँ रामकुमार पाँडेले गर्नुहुनेछ। मिति 2075 साल कुकुर तिहारको अघिल्लो दिन, गोरु तिहारको आउन 2 दिन पहिले शुभ साइत पारी काग तिहारको दिन कार्तिक 19 गते भूतले खाजा खाने मुहुर्त मध्याह्नपछि रोज 2 शुभम।
छोरो एयरपोर्टबाट प्लेन चढ्यो, छोरो एयरपोर्टबाट प्लेन चढ्यो, बाउ पनि घर जान गाडी चढ्यो। छोरो एयरपोर्टबाट प्लेन चढ्यो, बाउ पनि घर जान गाडी चढ्यो। छोरो अहिले अमेरिकामा पुगेर काम गरिरहेछ, बाउ अझै थानकोटको जाममा परिरहेछ। अर्को, नारी सृष्टिकर्ता हुन्, नारीको सम्मान गर्नुपर्छ। नारी सृष्टिकर्ता हुन्, नारीको सम्मान गर्नुपर्छ। दिपा दिदी, नारी सृष्टिकर्ता हुन्, नारीको सम्मान गर्नुपर्छ। नारी संहारकर्ता पनि हुन्, थोरै रिस उठ्नुपर्छ। चाहिन् भने महिलाले 2 दिनमै लखपति बनाउँछे, तर त्यसको लागि भने तपाईँ करोडपति हुनुपर्छ। अर्को, अब यो सहरलाई हरियाली बनाऊ, अब यो सहरलाई हरियाली बनाऊ, सम्पूर्ण सहरवासीलाई सचेत गराऊ। सहरमा रुख रोप्न त ठाउँ हुन नि पर्यो नि मित्र, त्यसैले सबैको घर घरमा हरियो रङ लगाऊ। डाक्टरको दिउँसो नर्सको राति ड्युटी पर्छ। अब डाक्टर र नर्स बिहे नगरे नै हुन्छ, डाक्टरको दिउँसो नर्सको राति ड्युटी पर्छ। बल्ल बल्ल बिहान बेलुका भेट हुन्छ, त्यही नि आफ्नै बुढीलाई सिस्टर भनेर सम्बोधन गर्नुपर्छ। अर्को अर्को है, हिजो मास्टर छोरीसँग बजार झऱ्यो, हिजो मास्टर छोरीसँग बजार झऱ्यो, विद्यार्थीले मास्टरलाई देखेर नमस्कार गर्यो। आज पनि भेट भयो तर नमस्कार भएन, किनकि आज मास्टरको साथमा छोरी छैन। ओके, लाउँदै गर्ने रोल छ त्यहाँ चाहिँ होइन। यो एउटै अक्षरबाट बनेको पुरै कथा। पोहोर मैले यहाँ चबाट भनेको थिएँ, यसपालि म टबाट भन्छु है। टिकाथलीको टेढो टेढो टङ्कबहादुर टन्नन ट्यापे ट्यापे जस्तो टोपी, टिलिक्क टल्किने टाँक, अनि टिलिक्क टल्किने टप, अनि टाँक नभएको टिसर्ट टिपिक्क टाँसेर ट्याङ्का बोकेर टेकुबाट टुँडिखेल हुँदै टङ्गालको टोपबहादुरको मामाको टहरोमा, टङ्गालको टोपबहादुर तुलाधरको मामाको टहरोमा टिका टाँस्न टुई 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 टुई। टिकाको दिन tempo, taxi, truck, Tata, trolley, truck, tractor, train, टाइँ टुई के चलेको थिएन। टाउको मुनि टिको त टाँस्नु पर्यो। सरी, यहाँ यसले धोका दिइरहेछ। मेरो पनि यो कुरा कण्ठ गर्ने बानी थियो एक दुईवटा टुटेछ होइन, सरी
मोबाइलको टिलो टुटेर टङ्ग्राङै भयो।
टङ्लङ्गै भएन मोबाइल पनि। ओके ल, फेरि यतै घुम्छ
तपाईँ नै घुम्नु नि भयो,
मात्रै गरेर त्यो रोटेसन अफ
ओके
आफै रिभर्स भइदिने।
गर्नु न,
ल भयो।
रोटेसन निकाल्ने अखबार।
टप पुराण टिकाथालीको टेढो टेढो टङ्कबहादुर टनन ट्यापे जस्तो ट्यापे टोपी, टिलिक्क टल्किने टप र टाँक नभएको टिसर्ट टिपिक्क टाँसेर ट्याङ्का बोकेर टिकाथलीबाट टेकु हुँदै टङ्गालको टोपबहादुर तुलाधरको टहरोमा टिका टाँस्न टुई टुई टुइकेर गयो। टिकाको दिन tempo, taxi, truck, Tata, trolley bus, tractor, train, tractor टाइँ टुई के पनि चलेको थिएन। टाउको मुनि टिको त ट्याप टाँस्नु पऱ्यो।
टाउकोमा टिको टाँस्नलाई टेढो टेढो टोपी लाएर टुई टुई टुइको ट्यापे टङ्कबहादुरको टाङमुनि टोड्के किराले टोक्दा पनि टुई टुई हिँडो टङ्गाल्थ्यो। तर टाइम टाइममा टक्क टक्क रोकिन्थ्यो ट्यापे टङ्कबहादुर। ट्यापे टङ्कबहादुर टोपबहादुर मामाको टहरमा टिका टाँस्ने बेलामा टोड्के किराले टोकेको टाङ टट्याएर होला ट्यापे टाङ फाटेर टुक्रुक्क बस्यो। टुक्रुक्क बसेर टेलिभिजनमा ट्यापेहरूको ट्विस्ट हेर्दै टपरीको 3वटा टाटा रोटी र ट्वाट टुई टुई 3 मिनटभित्र टुइकैसकेको थियो। टुइकैसकेको थियो होइन। ट्वाट पिएपछि टाइम न कुटाम टट्टी लाएर ट्वार ट्वार पार्न ट्यापे यो टोइलेटतिर टाप ठोक्यो। टट्टीभित्र ट्यापेको ट्वार ट्वार यो टट्टी बाहिर टट्याएर टटकारो सुनिन्थ्यो टेलिफोन जस्तो टाढैबाट नै। टोकोलाई तीसँगै ट्वाट तानिरहेको टोपबहादुर चाहिँ टाटा रोटी 3 टुक्रा यो ट्याङ्कामाथि खाँदै ट्याङ्कामाथि टुक्रुक्क बस्यो। ट्यापे सरी यसलाई अलिकति।
सानो प्रस्तुति थियो, तर मेरा सहकर्मी मित्र सुरेशजी जो ओलीको भूमिकामा अभिनय गर्नुहुन्छ, उहाँको आमा बिरामी भएर अस्पताल जानुभएको कारणले गर्दा प्रस्तुति देखाउन सकेनौँ। एउटा प्यारोडी गीत लिएर आएको छु मैले। प्रचण्डले एउटा गीतको टुक्रा गाए, फन फनी घुमेको कम्मरमा जनता बैना राख्यौँ हामीले पहिलो नम्बरमा, ए फन फनी घुमेको कम्मरमा जनता बैना राख्यौँ हामीले पहिलो नम्बरमा, हे पहिलो नम्बरमा ओलीजी पहिलो नम्बरमा, भने जनता बैना राख्यौँ हामीले पहिलो नम्बरमा। यो प्यारोडी गीत मैले अगाडि गाएको थिएँ। छक्का पन्जा टिम यहीँ हुनुभएको हुनाले मैले 600 सुनाइदिइहालेँ। अर्को एउटा प्यारोडी यहाँ मसँग हुनुपर्छ, पक्कै पनि हराएको छैन। यो चाहिँ हेरेरै मैले आइयो सत्तामा बस्दा खाइलाग्दो नमर्द नेता भेटियो, कमिसन दिने पप्पुलाई टेन्डर पार्ने मन थियो, देशै बेची खान्छौ कि मनै कालो छ, मनै कालो छ हजुर धनै कालो छ, देउबाजीले खाइसके तिम्रै पालो छ, ए देउबाजीले खाइसके तिम्रै पालो छ। कुटुमा कुटु सुनका चाना कुटुमा कुटु, कुटुमा कुटु सुनका चाना कुटुमा कुटु। ए यसपालि हिउँदो महिनामा रेल कुदाई भा छैन, यसपालि हिउँदो महिनामा रेल कुदाई भा छैन, माहुरी हो कि अरिङ्गाल केही पनि टुङ्गोला छैन, पानी जहाज ल्याइदिउ कि खाल्डा खुल्डीमा, खाल्डा खुल्डीमा हजुर खाल्डा खुल्डीमा, हिँड्दा हिँड्दै खस्छन् मान्छे हाम्रो सडकमा, ए हिँड्दा हिँड्दै खस्छन् मान्छे हाम्रो सडकमा। कुटुमा कुटु सुपारी चाना कुटुमा कुटु, कुटुमा कुटु सुनका चाना कुटुमा कुटु। ए एक कट्ठा जमिन भैँसी त 3 तोला सुन्छ खासाको, एक कट्ठा जमिन भैँसी त 3 तोला सुन्छ खासाको, 12 वर्ष त लडे म कमान्डर बन्छु नासाको, चोरी ढाँटी खाइयो निकै जङ्गल डुल्दामा, जङ्गल डुल्दामा हजुर उतै भुल्दामा, ए झ्याप्पै सहमति गरियो अध्यक्ष पदमा, ए झ्याप्पै सहमति गरियो अध्यक्ष पदमा। कुटुमा कुटु सुनका चाना कुटुमा कुटु, कुटुमा कुटु सुनका चाना कुटुमा कुटु।